ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
संयुक्त राष्ट्र संघीय मानव अधिकार उप उच्चायुक्त क्युङ ह्वा काङले नेपालमा दण्डहीनताको स्थिति यथावत रहेको बताउनु भएको छ।
Make sure that people are guaranteed.
आफ्नो 5 दिने नेपाल भ्रमण सकेर फर्कनु अघि आज काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उप उच्चायुक्त काङले नेपालमा शान्ति प्रक्रिया पश्चात पनि दण्डहीनताको अन्त्य नभएको औँल्याउनुभयो।
Any further question? Yes, please. How challenging do you see the role of accreditation and
सरकार र राजनीतिक दलहरूले दण्डहीनताको अन्त्य गर्नेतर्फ ध्यान नदिए शान्ति प्रक्रिया खतरामा रहने उहाँको धारणा थियो। शान्ति प्रक्रिया सफल पार्न संविधान सभा अपरिहार्य रहेको भन्दै उहाँले तोकिएकै समयमा निर्वाचन सफल पार्न राजनैतिक दलहरूको र्याली र सभामा सहभागी हुने जनता र निर्वाचनका मतदाताको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने बताउनुभयो। राज्यको सुरक्षा व्यवस्था खुकुलो रहेको भन्दै उहाँले सीमान्तकृत वर्गलाई राज्यको हरेक क्षेत्रमा सहभागिता सुनिश्चित गर्न सरकारलाई सुझाव दिनुभयो।
Respect the violence in political violence in South.
तराईमा सङ्घर्षरत समूहलाई वार्तामा बोलाएर निर्वाचनप्रति आश्वस्त पार्नुपर्ने बताउँदै उहाँले शिवपुरी जंगलमा भेटिएको शंकास्पद मानव चिहान उत्खननमा सहयोग पुर्याउन संयुक्त राष्ट्रसङ्घले 2 सदस्यीय टोली नेपाल पठाउने बताउनुभयो। उनीहरू भोलि नै नेपाल आइपुग्ने पनि उहाँले जानकारी दिनुभयो।
About the about the digital emergency
Anup Acharya, ANA.com.np।